नमस्कार, व्यक्ति विषय विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी खास गरी नेपालको सीमाको विषयमा कुराकानी गर्छौँ। सीमा नेपालका लागि दुख्न थालेको यति लामो समय भयो, तथापि फेरि पनि सीमाको विषय त्यति नै हाम्रा लागि आज पनि उति नै कोपर्ने र चिथोर्ने प्रकारको छ। नेपालको सीमा जो खास गरी अन्तर्राष्ट्रिय हिसाबबाट हेर्दा तीनतिर भारतसँग र एकतिर चीनसँग जोडिएको छ, तर भारतसँग बेला बेलामा ठाउँ ठाउँमा सीमाको विषय यसरी कचमल्टिन्छ। राति सुत्दाखेरि नेपालतिर सुतेको मान्छे बिहान उठ्दा भारततिर पर्छ। आफूले मालपोत तिरिरहेको जग्गा, आफूले तिरो तिरिरहेको जग्गामा भारतीयले आएर जङ्गे पिलर गाड्छ। नेपालपट्टि सडक बनाउन खोज्यो, नेपालपट्टि कुलो बनाउन खोज्यो, एसएसबीले रोक्छ। आफ्नो जग्गाको संरक्षण गर्न लाग्यो, एसएसबी गोली ठोक्छ। कञ्चनपुर लगायतका क्षेत्रमा यी प्रकारको घटना हुँदै गर्दा हामी लिपुको कुरा गर्दै थियौँ। मुलुकमा विभिन्न प्रकारका समस्याहरू आए र त्यही बीचमा फेरि एकचोटि अन्तर्राष्ट्रिय सीमा सरोकार समूह कञ्चनपुरले खास गरी स्ट्रिप नक्सा जो सार्वजनिक भएको छ, हुन त त्यसले सम्पूर्ण रूपमा काम सकेको पनि छैन, त्यसले 98% काम सक्यौँ भन्दै थियो, 2% काम कहाँ पुग्यो अहिलेसम्म सार्वजनिक भएको छैन। दुवै पक्ष यो विषयमा बोल्दैन, तर त्यसैलाई आधार बनाएर नेपाली भूमिमा पिलरहरू गाड्ने काम सुरु भएपछि कञ्चनपुरबाट यसका लागि आवाज उठाउँदै प्रधानमन्त्री कार्यालयसम्म केही युवाहरू आउनु भएको छ सरकार समूहको नाममा। आज हामीले तिनै युवा मध्येका एक अभियन्ता पल्लव राज भट्टलाई स्टुडियोमा यही विषयको कुराकानीका लागि आमन्त्रण गरेका छौँ। पल्लवजी, स्वागत छ।
धन्यवाद।
तपाईँलाई त मजा भयो होला, तपाईँका नेताहरूलाई होइन छानी छानी भेट्न पाउनु भएको छ, नाम चाहिँ सीमाको, कुरा जनताको, सरकारको, अनि मनभित्र राष्ट्रियता पनि लाग्ने अनि आफ्नै नेतासँग गएर गुनगुन गर्न पाइने।
होइन, नेताहरू त भेट्न पाइएकै थियो, यो कारणले भेट्नुपर्ने भन्ने कुरो
कति नेकपाका कार्यकर्ताहरूको रुवाबासी छ, बालुवाटारमा भेट्न पाइएन, सिंहदरबारमा भेट्न पाइएन, पहिला चुनावमा हात मिलाउँथे, अहिले गर्दैनन् भन।
होइन। हामीलाई त्यस्तो समस्या छैन, नेताहरूलाई भेट्नुपर्ने। अहिले यो बिचमा निर्वाचन पनि छैन, केही काम थिएन हामीले।
चुनावमा त हो नेता भेट्ने होइन।
हो, निर्वाचनको बेला कुनै टिकट माग्नु पनि छैन, नेताहरूसँग केही छैन, त्यस्तो कुनै किसिमको समस्या थिएन। खास गरिकन तल जब जनताको जमिन भारततिर जान थाल्यो, लाल पूर्जा भएको, लाल पूर्जा समातेर जनता उभिएको छ, हाम्रो आवाज हाम्रो कुरा चाहिँ सम्बन्धित निकायसम्म पुर्याइदिनु पर्यो भन्ने उहाँहरूको कुरा आइसकेपछि हामी त्यही फिल्डमै उहाँहरूकै रिक्वेस्टमा उहाँहरूको उपस्थितिमा हामीले तिनै कुराहरू जनताका कुरा राज्यसम्म पुर्याउने दायित्व सम्झिएर नै हामी यो अभियानमा लागेका हौँ।
तर तपाईँहरू जुन अभियानमा लागिरहनु भएको छ, आज सीमा दुखेको ठाउँ खालि एउटा मात्रै होइन। सामान्यतः अध्येताहरू पनि के भन्छन् भने 73 जति ठाउँमा हाम्रा सीमा भारतसँगको 23वटा जिल्लामा कुनै न कुनै हिसाबबाट मिचिया छ होइन। हामी कहिले तपाईँ पशुपतिनगरको कुरा गर्छौँ, कहिले महेशपुरको कुरा गर्छौँ, कहिले सुस्ताको कुरा गर्छौँ, हुँदै कञ्चनपुरको कुरा गर्छौँ। तर तपाईँहरू अहिले चाहिँ खालि कञ्चनपुरको मात्रै कुरा लिएर आउनु भएको छ, यसलाई किन संयुक्त बनाउन सकिएन?
होइन, हो, यो किन सकिएन र यो विषय चाहिँ तपाईँको टेलिभिजन मार्फत म आम जनता र सरोकारवाला सबैलाई प्रश्न गर्न चाहन्छु। अहिले नेपाल सरकार र भारतीय संयुक्त सीमा सर्वे टोलीले हाम्रो कञ्चनपुर कैलालीमा चाहिँ 2058देखि 63सम्म स्ट्रिप म्याप बनाएर फाइनल गरेको रहेछ। त्यसमा दुवै देशका नापी प्रमुखहरूले साइन गरेको छ। अब मुलुकभरि 180वटा स्ट्रिप म्याप बनिसकेको भनेको छ र त्यसमा खालि कालापानी र सुस्ता बाहेक अरू सबै ठाउँको हामीले टुङ्ग्यायौँ भन्छ हाम्रो नापी प्रमुखसँग छलफल गरेर।
98% काम सकिया छ भन्नुभएको छ।
98 भने त्यो दुई ठाउँ बाहेक उहाँहरूले बनाएको देखियो।
करिब करिब त्यही हो।
अब हामी तल के भनिरहेछौँ भन्दा भारतीयले मिच्यो भनिरहेछौँ, भारतीय पक्षले मिच्यो भनिरहेछौँ, हामी उसँग लडिरहेछौँ। सीमामा लड्दा लड्दै हाम्रो एकजना होनहार युवा गोविन्द गौतमले ज्यान गुमाउनु पर्यो।
गोविन्द गौतम शहादत पाउनुभयो।
हाम्रो बुझाइ के थियो भन्दा हाम्रो पट्टिकाले डिफेन्स गरिरहेको छैन, हामी जनता लडिरहेछौँ। तर परिस्थिति त्यस्तो रहेनछ। परिस्थिति के रहेछ त?
यसलाई अझ स्पष्ट गरिदिनु पल्लवजी।
हजुर,
अहिलेसम्म तपाईँ हामीले भन्ने आएको चाहिँ के थियो भने भारत खालि हाम्रो सीमा मिच्छ होइन, यो भारतको चाहिँ नेपाली सीमा हडप्ने नियत हो भन्थ्यौँ।
हो हो,
नेपालका तर्फबाट आधिकारिक व्यक्तिहरूले के गरिरहेछन् भन्ने विषय बोल्दैन थियौँ।
बोल्दैन थियो,
तर अहिले तपाईँहरूलाई दुखेको कुरा चाहिँ गाली चाहिँ भारतलाई गरियो, सही चाहिँ नेपालकाले पनि गरेछन्।
हो हो हो। हाम्राले त अथेन्टिक हिसाबमा त्यो बुझाएको देखियो। हाम्रो प्रतिनिधि बनाएर नेपाल सरकारले पठाएको नापी टोली जो त्यहाँ पठाइएको छ उसले साइन गरेर यहाँसम्म सीमा पर्छ भनेर पठाइदिइसकेपछि त अन्य कुरा त बेकार रहेछ भन्ने त आज बुझियो।
हाम्रो करले तलब खाएका, र हामीले मालपोत तिरेको जग्गा जहाँ पुस्तौँदेखि हामी बसिरहेछौँ र त्यो नेपाल हो, त्यो उनीहरूले सही गरेर दिएछन्।
हो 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 दिएछन्। त्यो नक्सा तयार भएछ। अब त्यो नक्सा हो, त्यो नक्सा अहिलेसम्म सार्वजनिक गरिएको छैन।
अनि नक्सामा सही गर्नु हुने त दिनु त हो नि।
यो पनि यहाँ मार्फत जानकारी गरौँ। 98% भयो त भन्छ, त्यो कहाँ छ त भन्दा सीमामा सुरक्षाका लागि खटाएको हाम्रो एसएस के अरे यो सशस्त्र प्रहरीसँग पनि त्यो नक्सा छैन। अनि सिडिओ साहबलाई खै त स्ट्रिप नक्सा भने हाम्रो नापी टोलीसँग होला भन्छ। त्यो स्ट्रिप नक्साका कारणले हो यो तयार भएको छ, यो हुँदैछ, यो फाइनल भएको छ भन्ने कुरा पब्लिकली जानकारी छैन।
त्यहाँ दुईटा कुरा सोध्छु है तपाईँलाई। तपाईँ त्यही स्थलगत रूपमा भिडेका कारण म तपाईँलाई सोधिरहेको छु होइन, हामी राष्ट्रिय रूपमा सोध्नुपर्ने ठाउँमा पनि सोधौँला, सोधेका छौँ।
हजुर
तपाईँले जब हाम्रो सशस्त्रलाई सोध्नुभयो, हाम्रा अधिकारीलाई सोध्नुभयो, तिमीले यो नक्सा चाहिँ सार्वजनिक नगरिकन यहाँ किन काम भइरहेछ भन्दा हामीसँग छैन या सार्वजनिक भएको छैन भने,
हो, हामीसँग छैन।
तर एसएसबी या भारतीय मान्छेसँग त रहेछ नि होइन?
हो, यसमा फेरि हाम्रो त निकाय अहिले यहाँ काठमाडौँ आएर हामी सबै ठाउँमा अध्ययन गर्दा के बुझ्यो भन्दा हाम्रो त सीमा हेर्ने त निकाय नै रहेछ, एउटा निकाय छैन। अब त्यहाँ परिस्थिति कस्तो रहेछ भने होइन, नापी विभागसँग छ तर सार्वजनिक गरेको छैन नि त।
नापी विभागसँग त होला नि त।
नापी विभागसँग मैले माग्दा मलाई दिँदैन, यो गोप्य हो कि
होइन, तर तपाईँले भनेको एउटा कुरामा मेरो आदरका साथ सम्मानका साथ यसलाई विमति पनि नभनौँ, मलाई चाहिँ लागेको कुरा के भने हाम्रो सीमा हेर्ने चिजै निकाय नै रहन्छ भन्दा पनि सीमा त यो 2 करोड 66 लाख नागरिकले नै हेर्ने होला, सरकारले नै हेर्ने होला, मुलुकको सीमा नै जोगाउँदैन भने सरकार किन चाहियो र?
होइन?
तपाईँको र मेरो भात त आफै काम गरेर खान्छौँ नि।
होइन होइन, त्यो ठिक छ। त्यसमा के हो भने जस्तो भारतीय पक्षको नापी प्रमुख नै त्यो सीमाको नापी हेर्ने त्यो सर्वेयर जर्नल हुँदो रहेछ। उनीहरूको चाहिँ के छ भन्दा एसएसबीको जर्नल त्यहाँको नापी टोलीको प्रमुख छ। अनि हाम्रो त सिभिलियन एउटा चाहिँ नापी विभागको प्रमुखले गरेको छ, त्यहाँ साइन गर्दा पनि उसले हेर्छ। फेरि उसले के भन्छ भन्दा परराष्ट्र मन्त्रालयको सचिवज्यूबाट जे आदेश आयो मैले त्यो गर्ने हो भन्छ। अनि उसको चाहिँ होइन, उसको सम्बन्धित मन्त्रालय कहाँ हो त भन्दा भूमि सुधार मन्त्रालय हो।
जिम्मेवारी लिँदैन होइन?
अनि परराष्ट्रको सचिवलाई उसले सोध्न जानुपर्ने, सुरक्षाको लागि गृहको सचिवलाई सोध्न जानुपर्ने, अझ रक्षा पनि छ, दुई देशको कुरा भयो।
अब त्यहाँ त रक्षा पनि छ, किनभने सेना पनि हुन्छ।
यसको एउटै निकाय नेपालको के अरे सीमा सुरक्षाका निम्ति सीमा हेर्ने हो, सबै कुराको डकुमेन्टेसन गरेको छ र सिमानामा यहाँ यो भएको छ भन्ने हेर्ने एउटा निकाय भएन भन्नु खोजेको
म तपाईँलाई एउटा चिज तपाईँले नै ल्याएर माननीय मन्त्री पद्मा अर्याललाई बुझाएको, प्रधानमन्त्रीज्यूलाई बुझाएको, गृहमन्त्रीलाई बुझाएको, परराष्ट्र मन्त्रीलाई बुझाएको, नेकपाको कार्यकारी अध्यक्ष पुष्पकमल दाहाललाई बुझाएको होइन, यी नेताहरूलाई तपाईँहरूले भेटेर बुझाउनु भएको छ, संसदीय समितिमा पनि बुझाउनु भएको छ। बुझाएको जस्तै एउटा स्ट्रिप नक्साको एउटा मात्रै उदाहरण कुरा गरौँ है। बेलडाङ्गी गाउँपालिका, हामी कञ्चनपुरको कुरा गरिरहेछौँ। बेलडाङ्गी गाउँपालिकाको वडा नम्बर 3 बैवामा रहेको साबिक 32 नम्बर पिलरदेखि 33 नम्बर पिलर र 33 नम्बर पिलरदेखि 34 नम्बर पिलरसम्म सीमाङ्कन गर्दा 28 सालदेखि भोगचलन गर्दै आएको लाल पूर्जा भएको सयौँ परिवारको जग्गा भारततिर पर्ने गरी नक्साङ्कन सीमाङ्कन गरिएको छ। हालसम्म उक्त क्षेत्रमा कुनै विवाद रहेको थिएन। म यहाँ रोकिएँ है। जबकि 2028 सालदेखि त्यो जग्गा जुन 32 र 33 नम्बर पिलरसम्मको छ, 34 नम्बर पिल्लरसम्म सीमाङ्कन गर्दा 28 सालदेखि भोगचलन पनि गरेको थियो, ती परिवारहरूसँग लाल पूर्जा पनि थियो, त्यहाँ सीमाको विवाद पनि थिएन।
थिएन।
यो विवाद चाहिँ कहाँबाट आयो?
हो, यही विवाद, यही कुरा म गर्दैछु। हामीले यही कुरा खोज्यौँ, सीमा टोलीले हामीलाई त्यहाँ यथेष्ट त्यो जवाब थाहै थिएन।
अहिलेसम्म त थाहै थिएन होइन?
जब त्यहाँका जनतालाई पनि थाहा छैन, हामी त्यहाँका अगुवा हौँ भन्नेहरूलाई पनि थाहा छैन, त्यहाँका माननीयहरूलाई पनि थाहा छैन। त्यो त खोज्दै जाँदा कहाँ पुग्यो भने किन तपाईँहरूले यसरी नाप्नु भने
होइन, विवाद कहाँबाट आयो? मैले भनेको त्यहाँ चाहिँ भारतीय टोली आएर नाप्न थाल्यो अनि
होइन, दुइटै टोली संयुक्त टोली। अहिले के रहेछ भन्दा 58देखि 63सम्म तयार गरेको स्ट्रिप नक्सामा जब दुइटै देशका नापी प्रमुखहरूले साइन गरिसकेपछि अहिले संयुक्त सीमा टोलीले निरन्तर 70 71देखि नै कहिले टुटेको पिल्लर यसो हेर्ने, मर्मत गरे जस्तो गर्ने, कहिले रेकी गरेको भन्ने गर्दै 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 अब चाहिँ त्यही नक्साका आधारमा फाइनल गरौँ भनेर दुईटा पिल्लरका बिचमा पनि सीमाङ्कन गरेर 100 मिटर, 200 मिटर, 150 मिटरको बिचमा नयाँ पिल्लरहरू स्थापना गर्दै जाँदा त के भयो भन्दा त्यो लालपूर्जा भएको जग्गाको पनि ओर त्यहाँबाट 200-300 मिटर यता ल्याएर पिल्लर गाडेर खाल्टो खन्न थालेपछि के का आधारमा गरेको त भन्दा नक्साका आधारमा।
ए पिलर गाड्ने काम सुरु हुने भयो।
कहाँको नक्सा हो? नापीले जारी गरेको नक्सा त यो हो। हिजो चाहिँ हामीलाई दिएको लालपूर्जा दिएको नक्सा दिएको त यो के का आधारमा गर्दै हुनुहुन्छ भन्दा स्ट्रिप नक्सा। त्यो त उहाँहरूले त हामीलाई देखाउन पनि चाहनु भएन। हामीले त्यहीँ अलि जबरजस्ती गरेर खोसेर हेऱ्यौँ त हामीले बुझ्ने नक्सै छैन, त्यो त धर्के नक्सा रहेछ, अक्षांश देशान्तरका आधारमा बनाइएको रहेछ, भएन।
फेरि त्यो सबै हामीले बुझ्ने कुरा पनि होइन।
अनि त्यो नक्सा स्ट्रिप नक्साका आधारमा भएको हो भन्दा त अब स्ट्रिप नक्सा के हो र कसले बनायो, कहिलेदेखि बन्यो त यो भनेर खोज्नुपर्ने परिस्थितिमा हामी त्यसपछि पुग्यौँ।
होइन, त्यहाँनिर मैले यसलाई सिलसिलेवार रूपमा एउटा घटनासँग जोडिएर हाम्रा दर्शकलाई पनि बुझाउन, तपाईँलाई पनि सजिलो बनाउन खोजेको चाहिँ त्यो जग्गा जहाँ 28 सालदेखि सयौँ परिवार भोगचलन गरिरहेछ, त्यो नेपालको कञ्चनपुर जिल्लाको आजको दिनको तपाईँ बेलडाङ्गी गाउँपालिकामा पर्छ होइन त?
हो हो
त्यहाँ चाहिँ ऊ खेती गर्न गइरहेको थियो, ऊ गाई चराउन गइरहेको थियो होइन, ऊ पानी लगाउन गइरहेको थियो।
हो हो
त्यति बेला त्यहाँ आएर चाहिँ नापीका संयुक्त टोलीले होइन त, त्यहाँ नेपाली टोली पनि छ, भारतीय टोली पनि छ, उनीहरूले रेखाङ्कन गरे।
हो हो छ हो
रेखाङ्कन गरेर के भने भन्दा तपाईँको जमिन त भारततिर पर्यो भने
यो यहाँ सीमा पिलर पर्छ भन्यो।
होइन त।
अनि जनतालाई झुक्क्याउनु के पनि भनियो भने अहिले यसमा कुनै चलाइँदैन, यहाँ पिलर राख्न दिनुहोस्, तपाईँले कमाएको तपाईँ कमाइराख्नुहोस्, यहाँ तलमाथि हुँदैन र तपाईँ चाहिँ यसलाई सीमाङ्कन गर्न दिनुहोस् भन्यो।
ए तपाईँले भन्नुभयो नि हामीले चाहिँ नक्सा पनि उनीहरू दिन मानेनन्, हामी अगुवाहरू जाँदा पनि होइन, अनि हामीले बलजबस्ती गरेर लिँदा पनि त्यो अलि नबुझिने खालको नक्सा थियो।
हो हो हो
तथापि निष्कर्ष के भयो भने त्यही नक्साको आधारमा हाम्रो जमिन उता परेछ होइन त।
हो निष्कर्ष त
त्यो हुँदा त्यहाँ नेपाली अधिकारी थियो होला नि,
होइन, नेपाली अधिकारी थिए त्यहाँ, नापी टोली थियो, हामीले सिडिओको नेतृत्वमा हामी भन्यौँ होइन, हामीले के भन्यौँ भन्दा यो के हो त भन्दा उनले चाहिँ हामीलाई राज्यले दिएको यही सीमाङ्कन गर्न दिएको, यही नक्सा दिएको होइन, यहाँको नेपालको सरकारले हामीलाई पठाएको, हामी त निरन्तर
त्यो त उनीहरूसँग हामीले के कुरा गऱ्यौँ त भने मैले, कहाँको राज्यले? उत्तराखण्डको? नेपालको सरकारले नेपाली जमिन उता पार्नु भनेर पठाएर छ।
होइन। उनले को भनाइ के छ भन्दा यो त 58देखि 63मै बनेर साइन भएर आएको हो, हामीले त यही हेरेका छौँ, हामीसँग भएको नक्सा यो हो, हाम्रो तहबाट यो संशोधन हुँदैन।
त्यहाँनिर पल्लवजी मैले अलिकति थप्न खोजेको चाहिँ तपाईँहरूले अहिले चाहिँ निरन्तर रूपमा अभियान गर्नुभएको छ, तपाईँ काठमाडौँमा केही दिनदेखि यही कामलाई बस्नु भएको छ होइन, भेटघाट गरिरहनु भएको छ। सीमाविद बुद्धिनारायण श्रेष्ठ जसले चाहिँ हिजो नापी विभागको पनि कुनै समय महानिर्देशक हुनुहुन्थ्यो 49-50मा, पछाडि बेलायतको लाइब्रेरीमा गएर नेपाल र भारत बिचको सीमाका नक्साहरू ल्याउने काम पनि उहाँहरूले गरे हो, अभियान पनि चलाइरहनु भएको छ। उहाँहरूसँग उभिएर कुरा गर्दा उहाँहरूको मागै थियो यो 183वटा नक्सा जो बन्यो भन्ने छ होइन, त्यो नक्सा खोइ सार्वजनिक गर होइन, त्यसमा संयुक्त हस्ताक्षर भएको नक्सा सार्वजनिक गर्नु पर्यो, त्यसलाई दुवै देशले ओन गर्नु पर्यो भन्दा अहिलेसम्म सरकार बोलेको छैन।
हो हो
यहाँनिर त सबभन्दा ठुलो झुट त कहाँ भएर रहेछ भने एकातर्फ यसलाई सार्वजनिक गर्न नमान्ने तर भित्रभित्र कार्यान्वयन गर्ने, हाम्रो त सरकारै मिलाएर रहेछ भन्न परेन अब।
हो यहाँ के रहेछ भन्दा मैले त्यो विषयमा हिजो चाहिँ भूमि सुधार मन्त्रीसँग कुरा गर्दा त्यहाँ नापी विभागका महानिर्देशक पनि हुनुहुन्थ्यो, हामीले त्यहाँ पनि कुरा गऱ्यौँ। अब यो के रहेछ त भन्दाखेरि बुद्धिनारायण श्रेष्ठजीसँग पनि हामीले परामर्श गऱ्यौँ, यो के हो त, हामीलाई त यो स्ट्रिप नक्सा छ, यति सालमा बनेको छ भन्ने खोज्नै समय लाग्यो। अनि हिजो उहाँले स्वीकार गर्नुभयो, उहाँले भन्नुभयो 63देखि यो के अरे 58देखि 63सम्म त्यहाँ सम्पन्न भइसकेको थियो। खोज्दै जाँदा के भयो देखियो भने त्यति बेलाका त्यो नापी टोलीका अधिकृत कैलाली कञ्चनपुरमा खटिएको मधुरमण श्रेष्ठ भन्ने हुनुहुँदो रहेछ, उहाँको नेतृत्वको टोलीले अब 58 पछाडि त हाम्रो त त्यहाँ त सुरक्षा निकाय त सबै द्वन्द्वका कारण खुम्चिएर जिल्ला सदरमुकाममा सीमित थियो। अनि त्यो बेलामा सिमानामा सुरक्षाकर्मी नभएको सुरक्षाको कारण देखाएर उहाँहरू भारतीय टोलीसँगै पारी नै बस्नुभयो, उहाँहरूसँगै आउनुभयो।
ए नेपालको सीमा उतैपट्टि बसेर नापिएछ।
हाम्रो नापी सर्वे टोली भारतमा बसेर अनि नेपालपट्टि नापेछ, अनि भारतीय पक्षले जे जे राख्यो अनि यही नक्सा हो, यो ब्रिटिसले दिएको नक्सा हो, यही नै प्रमुख आधार हो भनेपछि उनले जे जे दियो त्यही त्यही कुरामा साइन गरेर त्यो स्ट्रिप नक्सा तयार गरेको भन्ने कुरा त अहिले खोज्दै जाँदा थाहा भयो।
भनेको यस्तो तथ्य देख्यो होइन।
त्यसकारण हामीले हो हो
अब यो स्ट्रिप नक्सालाई मान्ने कि नमान्ने, यसभित्र नियत के थियो, को को बिकेका छन् भन्ने कुरा चाहिँ होइन यहीँनिर हो सीमा दुख्ने कुरा भने चाहिँ सीमा जस्तो कुरो टुङ्ग्याउँदा पर भारतीयपट्टि होटलमा खाना खाएर त्यसको छतमा दाँत कोट्याएर अनि यसरी हेरेर हाम्रो जमिन नापिदिएछन्।
हो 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 उहीँ बसेर राति पनि उहाँहरूसँगै नाइट होल्ड गरेर अनि उतैबाट आउने सिमानामा सरोकारवाला र नेपाली मान्छेसँग कुनै किसिमको, फेरि यिनको त यो गजबको रहेछ, कहीँ कहीँ त राति नाप्नु पर्दो रहेछ।
ए
हेर्नुहोस् यो त पुरा माथिको ध्रुव तारा हेरेर अनि माथिका तारासँग जोडेर टेक्नोलोजी
अनि त्यो त टेक्नोलोजी होला, अर्थात् त्यो अन्तर्राष्ट्रिय सीमा सम्बन्धी एउटा मापदण्ड होला होइन।
हो।
यहाँ ध्रुवता ठिक छ,
होइन, मैले भन्न खोजेको सामान्य पब्लिकलाई त के गर्दैछ भन्ने पनि थाहा नहुने हो।
त्यो हामीले बुझ्ने कुरा पनि होइन।
त्यसकारण अब हाम्रो माग त्यहाँ हामीले 2 नम्बर मागमै राखेको कुरा के हो भने
होइन, 2 नम्बरमा जानु अगाडि पहिला 1 नम्बरबाटै कुरा गरौँ न। 6वटा कुरा छ।
हो हो
तपाईँले चाहिँ स्ट्रिप नक्सा बनाउनेहरूको नियतमाथि हामीले जसरी प्रश्न उठाछौँ, पहिलो अब हामीले चाहिँ तपाईँहरूले मात्रै होइन यो स्ट्रिप नक्सा चाहिँ के खारेज गर कि पहिला यसलाई सार्वजनिक गर, विशेषज्ञ सहित राखेर यो विषय कुरा गरौँ।
हो हो स्ट्रिप नक्सामाथि नै छानबिन हुनु पर्यो भन्ने हो हो हो
हामी त लिपु लिम्पियाधुराको जमिनको कुरा गरिरहेको थियौँ, त्यो फेरि सानो जमिन होइन, त्यो त होइन मालदिप्स भन्ने देशभन्दा ठुलो भूमि छ या हाम्रो भक्तपुर जिल्लाभन्दा ठुलो भूमि छ होइन।
हो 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 ठुलो भूमि, हजुर,
त्यत्रो भूमि चाहिँ उसले आफ्नो नक्सा हाल्यो, हामी कराइरहेछौँ होइन, हामी त आफै दिइरहेको रहेछौँ।
हो हो
त्यसो भएर पहिला यसलाई सार्वजनिक गरौँ, सार्वजनिक बहस गरौँ।
हो सार्वजनिक बहस गरौँ। हामीले भन्यौँ पहिला यसमा छानबिनै गरौँ, संसदीय टोली तुरुन्त पठाउँ, हो विज्ञ के अरे यो विज्ञहरूको टोली पठाउँ।
को को सहभागी छन् राष्ट्रघातमा?
र पहिला कञ्चनपुर उहाँहरूले के भन्नुभयो भने तलबाट कर्मचारीले ब्रिफिङ गरेको के देखियो भन्दा अब राज्यको त प्रमुख रिपोर्टिङको निकाय भने त चाहे गृह मन्त्रालय होस्, चाहे परराष्ट्र होस्, चाहे अर्को होस्, उनको आफ्नो तलको निकाय हो। त्यही नापी टोली र सिडिओ साहबको माथि ब्रिफिङ के देखियो भने विवादित ठाउँमा हामीले रोकेका छौँ, जहाँ विवाद छैन हामी नाप्छौँ।
अरू अरू जे भएको छ यही हो। ए
अनि यस्तो खालको कुरा आएको हुनाले विवादित ठाउँमा
हो नै त्यही, उहाँहरूले 98% काम सकियो भने पनि विवादित ठाउँ बाँकी छ, अरू सक्यौँ भने त हो नि।
हो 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 फेरि त्यसमा सहमति नै रहेछ दुई देशको, दुई देशको सहमतिको कुरा हाम्रो बुद्धि
दुई देशको नभनौँ सर, दुई देशको भनेर गएका मान्छेको भनौँ न।
हो भनेर गएका मान्छेहरूको बिचमा भएको सहमति बुद्धिनारायण श्रेष्ठ
अब त तपाईँ सुत्दाखेरिमा तपाईँको घरै उतापट्टि हालिदिएको छ, कर्समा ल्याएर चाहिँ के अरे डोरी टाङ्ने बनाइदिएको छ, अनि कसरी मान्नु?
हो। अब हजुरले एक नम्बरमै भनेको कुरा एकै सकौँ सर, एकको थप मैले बताउनु पर्ने विषय कञ्चनपुरकै कहाँ कहाँ समस्या देखियो भन्दा हामीले नापी रोकेर यसरी जानुपर्ने अवस्था कहाँ देखियो त भन्दा पुनर्वासको, म उदाहरणको लागि पुनर्वासको प्याराताल त्यहाँ एउटा चाहिँ हामीले ढालिएको पिल्लरको फोटो समेत राखेर हालेका
अब दुई माम होइन। ओके। यो त हाम्रो सबभन्दा बढी चर्चामा आएको विषय पनि थियो।
हो।
म पढिदिउँ, मसँग छ यहाँ।
हजुर हजुर
पुनर्वास नगरपालिकाको वडा नम्बर 9 मा रहेको प्याराताल 2058 सालसम्म जिल्ला विकास समिति कञ्चनपुरले ठेक्का दिँदै आएको थियो। त्यस बेलासम्म त्यहाँ कुनै विवाद थिएन। प्यारातालभन्दा 200 मिटर जति दक्षिणमा ढालिएको अवस्थामा 195 नम्बर रहेको छ। विगतमा त्यस्तै पिलरलाई सीमा पिलर मानिएकै कारण प्यारातालमा कुनै विवाद थिएन, तर हाम्रो मुलुकमा आन्तरिक द्वन्द्वका कारण सीमा क्षेत्रमा सुरक्षा निकायको उपस्थिति समेत नरहेको अवस्थामा नेपालको तर्फबाट खटिएको तात्कालीन नापी अधिकृत मधुरमान मास्के, है तपाईँले श्रेष्ठ भन्नुभएको थियो होइन, मास्के नै श्रेष्ठ होला होइन, नेतृत्वको टोलीले भारतीय पक्षको टोलीसँग भारततिरै बसेर नक्सा तयार गरेको स्ट्रिप नक्सामा 195 नम्बर पिलरलाई मुख्य सीमा स्तम्भ नभई साक्षी स्तम्भको रूपमा स्वीकार्दै प्याराताल नै सीमामा पर्ने बनाइएको छ र 195 पिलरलाई कुनै पनि महत्त्व नदिई पुनर्निर्माण समेत गरिएको छैन। बिजोर नम्बरको पिलर भएकाले उक्त पिलर निर्माण तथा मर्मत गर्ने जिम्मेवारी नेपाल पक्षको हो, जसका कारण उक्त क्षेत्रको नेपाली भूभाग गुमाउनुका साथै सुन्दर प्याराताल समेत गुमाउनु पर्ने अवस्था आएको छ होइन।
हो। अब त्यहाँभन्दा यतापट्टि त्यहाँ एउटा 179 नम्बर भन्ने लेखिएकै देखिने फोटो छ अगाडिपट्टि, त्यो पिल्लर त्यहाँको पिल्लर मध्ये सबैभन्दा ठुलो पिल्लर छ 179 नम्बर हो।
179 नम्बरको पिलर भने यो पिलर
त्यसको तल पिपल चौतारामा हालिने त्योभन्दा ठुलो चौतारो बनाएर जग बनाएको छ।
हो।
त्यो अहिले भारतीय पक्षले दाबी गरेको ठाउँभन्दा 700 मिटर भारतपट्टि छ भित्र, अनि त्यो उता छ, उता जानुपर्छ।
त्यहाँभन्दा 700 मिटर उता जानुपर्छ
अनि त्यो 700 मिटरभित्र भएको त्यत्रो ठुलो पिल्लरलाई त्यहाँ चाहिँ रिफरेन्स पिल्लर भनेर स्वीकार गरिएको छ।
भनेको 700 मिटर यता आयौँ हामी भन्ने बुझ्न पर्यो।
हो हो। अब त्यो पनि उहाँहरूलाई माग्दाखेरि यो हामीले सूचना दिन मिल्दैन, हामीलाई चाहिँ यो गोप्य हो भन्नुभयो।
त्यो को भन्छ?
सीमामा खटिएका कर्मचारी हाम्राले हामीले भन्यौँ ल तपाईँले यहाँ त बिगार्नुभयो, यहाँ रोक्नुहुन्छ, तपाईँ देखाउनुहोस् न दक्षिणको
हाम्रा कर्मचारीले। कहाँ कहाँ पो तपाईँहरूले दिनुभयो?
हामीलाई थाहा भएको यो पिल्लरको स्थिति के छ ल बताउनुहोस् न भन्दा उहाँले बताउन नमानेपछि पब्लिकका बिचमा खोसेर हेऱ्यौँ हामीले उहाँको डाटा, हेर्दा 195 रिफरेन्स देखाउँछ लेखेको छ, अनि तपाईँको 179लाई रिफरेन्स पिल्लर लेखेको छ।
ओके।
अनि यसले त के देखिन्छ भन्दा प्रष्ट रूपमा भारतपट्टि भएका जङ्गे पिल्लरलाई अलि भित्रपट्टि भएका उनीहरूले अतिक्रमण गरेको नेपाल भूमि देखिने कुरालाई चाहिँ रिफरेन्स मानिदिने, नेपालपट्टि भएका रिफरेन्स पिल्लरलाई सीमा पिल्लर मानेर जब त्यो स्ट्रिप नक्सा बनाएको छ भने त त्यहाँ बहस गर्नुको त कुनै अर्थ नै छैन।
अर्को दोस्रो कुरा पनि भयो पल्लवजी, जस्तै एउटा सामान्य बनाइएको सिद्धान्त भनेको जोर बिजोर पिल्लरलाई जोर उनीहरूले बनाउने, बिजोर हामीले बनाउने भनेर एउटा संयुक्त अन्डरस्ट्यान्डिङ त्यो त ठिकै हो, सीमा पिल्लर बनाउँदाको एउटा अन्डरस्ट्यान्डिङ त चाहियो होइन।
हजुर हो हो चाहियो हो
ल उनले त जोर सारे रे होइन, बिजोर कहाँ राख्ने बनाउने कुरा त हामीसँग सम्बन्धित छ।
हो। होइन त्यो ढलेकै ठाउँमा त्यसको जग पनि हामीले त्यहाँ फोटो हालेका छौँ, हामीले त्यही लेखेका छौँ, प्यारातालको त्यही लेखेका छौँ त्यो कुरा
प्यारातालको यो 195 नम्बर पिलर हो यो होइन।
हो। त्यो बिजोर पिल्लर हो, त्यो नेपालले मर्मत र निर्माण गर्नुपर्ने हो, त्यहाँ चाहिँ जाँदैन, त्यहाँ बनाउँदैन। पहिला यिनले के गर्ने हो भन्दा दुईटा पिल्लरको बिचको पनि रेखाङ्कन गर्नुभन्दा पहिला त भत्केका टुटेका पिल्लरहरू तयार गर्ने बनाउने भनेर त्यही तपाईँहरूको सहमतिमै लेखेको छु, जो उहाँहरूले बुद्धिनारायण श्रेष्ठजीले आफ्नो किताबमै त्यो सहमति हाल्नु भएको छ, इन्डियासँग सीमाङ्कन गर्दाखेरिका सहमति यी हुन् भनेर हाल्नु भएको छ।
ठिक छ।
त्यहाँ प्रष्ट लेखिएको छ, सबैभन्दा पहिला भत्केका, गायब भएका, मर्मत गर्नुपर्ने पिल्लरहरूलाई जोर पिल्लर भारतले, बिजोर पिल्लर नेपालले चाहिँ मर्मत सम्भार गर्ने भन्दा त्यो नगरिकन उहाँहरूले चाहिँ उतापट्टि मात्र छुट्याउँदै आउनु हो हो
नेपाल होइन, हामी आफ्नो काम गर्दैनौँ भने होइन, हामी आफ्नो काम गर्दैनौँ, प्रभुको आदेश चाहिन्छ।
हो
जस्तै अहिलेसम्म विवादित तपाईँहरूले भने चाहिँ बेलडाङ्गी गाउँपालिका वडा नम्बर 3 अहिले हामीले कुराकानी गऱ्यौँ, यो भनेको 32, 33 र 34 को कुरा भयो होइन।
हजुर।
अर्को बेलौरी नगरपालिकाको कुरा गर्नुभएको छ, वडा नम्बर 8 को पचुई होइन, त्यहाँ 38 नम्बरको पिल्लरमा पनि तलमाथि भएको छ।
बेलौरी नगरपालिकाको हो हो त्यहाँ 38 नम्बर पिल्लर थियो होइन। त्यहाँ त झन् गम्भीर कुरा छ। गम्भीर कुरा के छ भन्दा त्यहाँ त्यसको दक्षिणपट्टि 300 मिटर तलबाट चौधर नदी बग्थ्यो। अहिले चाहिँ त्यो डाइभर्सन गरेर चौधर नदीलाई झिलमिलाको सिरानीबाट नहर बनाउँदा शारदा नदीमा फालिएको छ। त्यसकारण अहिले सानो सुतिया नाला भनेर अलि सानो नाला भएको छ। तर यो
त्यहाँ नाला नै नक्कली त हामीले बनाएको छैनौँ नि, काली नदी पनि बनाइदियो भन्ने आएको थियो।
छैन, त्यो त चौधर नदीको बेलादेखिको छ। अनि त्यहाँसम्म चौधर नदीमा त्यो सीमा पर्ने भएपछि त्यसको पनि पारिपट्टिको किनार भनेका छन् विज्ञहरूले, जो पहिलेदेखि त्यो नापीमा काम गर्नु।
ओके ओके।
त्यो हो भन्ने किन पनि देखिन्छ भन्दा एउटा त यो पिल्लरको प्रकृति नै सीमा पिल्लर जस्तो छैन, यही पिल्लर हो, सानो पिल्लर। अनि दोस्रो चाहिँ हामीले
यो पिलर जस्तो छैन, सरकारले उपभोक्ता समूह नलाइकन ठेकदार लाएर बनाएको धारो, पानी नआउने धारो जस्तो छ, पानी नआउने धारो
हो धारो जस्तो भनौँ न, त्यो जङ्गे पिल्लर नै हो र एकदम सीमा पिल्लर हो भन्ने कुरा जस्तो कहीँबाट मिल्दैन।
कहीँबाट मिल्दैन, मिल्दैन।
अनि त्यहाँबाट 300 मिटर तल के अरे चौधर नदीसम्म नै नेपालीले भोगचलन गरेको छ। आजसम्म इन्डियाले यो स्ट्रिप नक्सा नबन्दासम्म दाबी गरेको छ।
ठिक छ सर, अलिकति अगाडि बढ्छु किनभने समयको पनि समस्या छ। अर्को चाहिँ हाम्रो गोविन्द गौतमले जहाँ ज्यान गुमाउनु भएको थियो होइन, त्यो ठाउँ, यो भनेको चाहिँ बेलौरीको 1
हो, अब त्यही ठाउँमा जाँदा र तपाईँको पुनर्वास नगरपालिकाको 4 नम्बर वडाको छेउछाउ पर्छ, त्यही बिचमा 200 नम्बर पिल्लर हो।
को 4।
त्यो 200 नम्बर पिल्लर लामो समयदेखि गायब छ, इन्डियाले बनाउनु पर्ने उसले बनाउँदैन। त्यो किन बनाउँदैन भन्दा त्यहाँबाट अब त्यो राख्नलाई 179 र 201 मा नक्साङ्कन हेरेर अनि बल्ल 200 स्थापित हुनुपर्ने हो।
रेफरेन्स पिलर
अब 179लाई रिफरेन्स मानिदिएपछि कहाँ जानु पर्यो भन्दा 198मा जानु पर्यो।
जानु पर्यो।
198बाट 201 तान्दा त ठुलो भूभाग अनि त्यसपछि इन्डियातिर पर्ने गरिकन त्यहाँ चाहिँ स्ट्रिप नक्सामा स्वीकार गरिएको देखिन्छ।
ठिक छ। अर्को हामीले पुनर्वासको प्यारातालको कुरा गरिहाल्यौँ होइन, जुन ताल हामीले विगत लामो समयदेखि ठेक्का लाउँदै आएको थियौँ भनेको हाम्रो ताल पो हामी ठेक्का लाउन पाउँछौँ त, हामीले नैनीताल ठेक्का लाउन पाउँछौँ र होइन।
हो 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 हो
अर्को भीमदत्त नगरपालिका 10 गड्डा चौकीको जिमुवा जाने सडक खण्ड कालोपत्रे गर्दाको विषय, यो त भर्खरै पनि यो विषय अलि बढी ऊ पनि भएको थियो होइन।
हो हो। अब त्यहाँ कस्तो छ भने त्यो पनि त्यो शारदाको नहर बने पछाडि र त्यहाँको बस्ती बसे पछाडि निरन्तर चल्दै आएको बाटो, त्यो बाटाको के अरे पश्चिमपट्टि पिल्लर स्पष्ट छ त्यहाँ।
त्यहाँ एउटा शब्द जोडिन्छ सर, एउटा ठाउँ मैले जोड्न खोजेँ ब्रह्मदेव होइन।
हजुर हजुर
तत्कालीन नेकपा माओवादीले, अहिले त नेकपा भएको छ, तपाईँलाई चित्त दुख्ला होइन, तत्कालीन नेकपा माओवादीले विभिन्न ठाउँमा राष्ट्रवादी अभियान बोकेर जाने भनेर, म गलत छैन भने 54 सालमा माले, नेकपा एमाले, माले भन्दा तपाईँ माले हुनुहुन्थ्यो, एमाले नै हुनुहुन्थ्यो होइन।
हजुर होइन
त्यति बेला मालेले त्यहाँ अभियान चलाएको थियो होइन, त्यो पनि अभियान थियो। यो सबै जोड्दा ब्रह्मदेव माओवादीको फलानु नेता जाने, लिम्पियाधुरा फलानु नेता जाने पनि भन्नुभएको थियो होइन। जाने त नेता गएनन् होइन, उता चाहिँ जमिन चाहिँ उतै गइसक्यो।
होइन, त्यहाँको सन्दर्भमा त्यस्तो महाकाली सन्धिको हामीले त्यो बेला पनि अभियान चलायौँ, हेऱ्यौँ, पढ्यौँ, त्यसको चाहिँ तथ्यहरू हेऱ्यौँ। हाम्रो त्यो जहाँनिर त्यहाँको सीमाङ्कन चाहिँ महाकाली नदीले धार परिवर्तन गरे पछाडि यो पिल्लर सिस्टमबाटै छुट्याएको, नत्र महाकालीलाई नै सिमाना मान्ने भइदिए भए दोधारा चाँदनी अहिले इन्डियामै हुन्थ्यो। त्यो बेला धार परिवर्तन गरिसकेपछि पुरानो जहाँ थियो त्यसैलाई सीमाङ्कन गर्दा वारिपारी भएको छ।
दुईटा हिजोका गाउँपालिका उता परे, गाविस उता परेका।
उता अहिले महाकाली नगरपालिकै उता पर्थ्यो। त्यो चाहिँ सीमाङ्कन चाहिँ पिल्लर सिस्टमबाटै छुट्याएको छ। जहाँनिर चाहिँ टनकपुर ब्यारेजको कुरा छ, त्यहाँ चाहिँ त्यो वारिपट्टिको जुन हाम्रो बाँध छ टनकपुर ब्यारेजको, त्यसमा 577 मिटर नेपाली भूमि त्यो बाँधमा प्रयोग भएको, त्यो बाहेक उतापट्टि हाम्रो थिएन, हिजो पनि थिएन, आज पनि होइन। त्यो 577 मिटर नेपाली भूमि त्यहाँ प्रयोग भएको छ, त्यो बापत यति युनिट बिजुली दिने भनेर त्यो सन्धिमा पनि लेखिएको छ। म चाहिँ त्यसमा कन्भिन्स के छु भन्दा त्यहाँ धेरै ठुलो चाहिँ त्यो सीमाकै लागि समस्या
महाकाली सन्धिबाट त बिजुली नै बिजुली आइगयो नि।
होइन, त्यो चाहिँ आइराखेकै छ, अहिले पनि आइरहेको छ।
होइन, मैले भनेको अब हामीले जो बनाउने शारदा सुरु गरेर टनकपुर पञ्चेश्वर जो जोडेका थियौँ नि, हामीले त त्यसलाई त एकीकृत परियोजना जोड्या हो नि।
होइन, त्यो चाहिँ पञ्चेश्वरको कुरा हो, हो होइन, पञ्चेश्वर चाहिँ बनेन, तर भारतले दिने जुन बिजुली अहिले दिइरहेछ टनकपुर भएर, होइन, त्यहाँ त्यो कसले के बोले त्यो छोडिदिउँ, मैले भने त त्यो बोलेको कुरा एउटा भयो कि लिखित कुरा,
1 खर्ब 20 अर्ब आउने कुरा नि त्यही हो। प्रधानमन्त्रीले बोल्नुभयो हिजो नेता हुँदा बोलेको कुरा किन छोड्ने, जिम्मेवारीपूर्ण कुरा बोल्नु पर्यो नि।
त्यो हजुरले कुरा बोलेको कुरा ठिक छ। मैले खालि तथ्य केमा जान खोजेको भने
तपाईँले भेट्दा सोध्नु भएन भनेर सोध्न खोजे
होइन, प्रधानमन्त्रीजीसँग भेट भएन हाम्रो। प्रधानमन्त्रीजीका चाहिँ हामीले सिडिओ कार्यालय मार्फत पठाएको, उहाँ अस्वस्थ पनि हुनुहुन्छ।
भएको छैन होइन?
हाम्रो भेट चाहिँ परराष्ट्र मन्त्री, गृहमन्त्री र भूमि सुधार मन्त्रीसँग
उहाँहरूलाई भन्नुभयो होला नि तपाईँहरूको प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्रीले यसो भन्नुभएको थियो।
होइन, हामीले यही विषय बाहेक धेरै विषयमा छलफल गरेनौँ।
ओके, अब छोटोमा आएँ। दोस्रो नम्बरमा तपाईँहरूले के भन्नुभएको छ भने अब त्यो स्ट्रिप नक्सा कसरी तयार गरियो, को को व्यक्ति संलग्न छन्, सीमा सर्वे टोलीबाट के स्वार्थमा काम गरियो, यो छानबिन गरियोस् भन्नुभएको छ।
हो,
तपाईँहरूले तथ्य चाहिँ एकचोटि कम्तीमा पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्दै के हुन्छ?
होइन, आज गर्ने भनेको
ओके, अर्को 3 नम्बरमा भन्नुभएको छ स्ट्रिप नक्सालाई पुनरावलोकन गर्दा सुगौली सन्धि होइन 1872 मा स्थापना पश्चात गरिएका आधार स्तम्भलाई अन्तर्राष्ट्रिय सीमाङ्कनको आधार बनाइयोस्, सुगौली सन्धिलाई आधार मानौ।
हो, जङ्गे पिलर हो। त्यस पछाडि स्थापित भएका जङ्गे पिलरले नै कैलाली कञ्चनपुरको विशेष गरी त्यहाँ
तर भारत त मान्दैन मान्दैन होइन सुगौली सन्धिको आधारलाई होइन, अब मान्दैन भने त्योभन्दा अगाडिको पनि हाम्रो ग्रेटर नेपाल ल्याऊ,
होइन, उसले नमाने बापत हामीले उसले जे जे गर्यो त्यही मानिरहनुपर्छ भन्ने जरुरी छैन नि त, आफ्नो अडान त राख्नु पर्यो।
त्यही भने। अनि शारदा ब्यारेजको निर्माणको बेलादेखि नेपाल र भारतबीच जग्गा सट्टा भर्ना सम्बन्धी भएको सहमति अनुसार जग्गाको यथार्थ विवरण सार्वजनिक गरियोस् भनेको हामीले कुन जग्गा दियौँ, कुन जग्गा लियौँ।
हो, किन भन्दा त्यो महाकाली सन्धिको बेला पनि अत्यन्त चर्चामा उठेको विषय हो। हामीले त्यो बनबासाको त्यो शारदा ब्यारेज भन्दा वारिपट्टिको भूभाग दिइएको भनेको छ, त्यसको सट्टामा कति हेक्टर जमिन बर्दियामा दिइएको भनिएको छ, अनि त्यसको कति पाउन बाँकी भनिएको छ, त्यो सबै कुराको तथ्य चाहिँ सार्वजनिक गर्नु पर्यो।
एउटा चिज तपाईँलाई सम्झाउँ, नेपाली पक्षको त्यहाँनिर पनि कस्तो हुँदो रहेछ भने हामीले चिनसँग पनि विगतमा जमिन साटासाटको चाहिँ सीमा व्यवस्थापन गर्दा गरेका रहेछौँ होइन।
हो
हामी दिने चाहिँ चरण, लिने चाहिँ बन्जर गर्दा रहेछौँ।
हो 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 हो, त्यही कुरा म यहाँलाई जोड्न चाहन्छु।
यहाँ पनि त्यस्तै हुने हो कि फेरि?
उहाँहरूसँग अहिले नापी टोलीसँग कुरा गऱ्यो भने हिजो महानिर्देशकज्यूले पनि भन्नुभयो, हामीले त्यही प्रतिवाद गऱ्यौँ, त्यही बेलडाँडीको होइन उहाँहरूले तलबाट आएको कुरा उहाँले के भन्नुभयो भने 200 बिघा जति चाहिँ बेलडाँडीको त्यही झिलमिलामा चाहिँ हामीतिर आयो भन्नुभयो।
उहाँ त केही भएन भन्नुहुन्छ नि फेरि। ए हामीले भारतीय जमिन पनि पाएछौँ,
अनि सीमा टोलीको त्यहाँको उसले पनि के भन्यो भने कहीँ हाम्रो जाँदैछ त कहीँ उताको आउँदैछ भन्ने भनौँ उहाँले झिलमिला भन्नुभयो।
कहाँ कहाँ आयो देखाइदिउँ नि त त्यसो भए। ए
हामी त्यही दिन त्यहाँ हेर्न गयौँ। त्यहाँ के रहेछ भन्दा 2063सम्म हाम्रो स्ट्रिप नक्सा त बनिसक्यो, अनि 2065सम्म हाम्रो त्यहाँ बन्जर छ, बाँझो छ, खाली ठाउँ छ, त्यो अलि उच्चो ठाउँ छ हाम्रोपट्टिको, अनि त्यसको अगाडिपट्टि सरदारहरूको इन्डियन बस्ती छ। त्यहाँ चाहिँ 65मा कैलाली कञ्चनपुरमा ठुलो बाढी आयो हेर्नुहोस्। अनि बाढी आउँदाखेरि उनीहरूको घर बाढीमा डुबेपछि उनीहरू माथि आएर तिरपाल टाँगेर नेपालपट्टिको त्यो बन्जरमा बसे।
हाम्रो जमिनमा बसे
बस्दा त मानवीय हिसाबले पनि धेरै त्यसको प्रतिवाद जनताले पनि गरेन।
होइन, त्यो त फेरि उनीहरू हाम्रा दाजुभाइ नै हुन्।
हो, दाजुभाइ हुन्, तल राम्रै सम्बन्ध छ अहिले पनि। अब त्यहाँ बस्दै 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 गर्दा त पछि हाम्रो निकायसँग पटक पटक जनताले कुरा गर्दा पनि कुनै निकायले उनलाई हटाएन, उनी बस्या बसेर स्ट्रिप नक्सा बनिसकेपछि बस्या बस्दै त हाम्रोतिर देखिने नै भयो नि। अनि हाम्रै भूमि, अनि त्यो चाहिँ हाम्रोतिर आयो रे, अनि यो जाने कुरा जान्छ।
ए भनेको हाम्रो आँखामा धुलो उहाँहरूले कसरी हाल्नुभयो भने हिजो 64-65को बाढी आउँदा उनीहरूलाई हामीले चाहिँ बस्नका लागि चाहिँ, किनभने अग्लो जमिनमा बाढीले असर गर्दैन, उनीहरू आएर बस्ने कुरा स्वाभाविक थियो, त्यहाँ बसे होइन।
हो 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 हो
11 वर्षमै उहाँहरूले हाम्रो आँखा खुर्सानी धुलो हालिदिनु भयो।
हो। अब त्यहाँका जनतालाई त ढाँटेर ढाँटिँदैन, त्यो नापी गर्ने सर्वेयरलाई थाहा नहोला, तर म पब्लिकलाई त थाहा छ नि। त्यो तथ्य हामीले उहाँहरूसँग राख्यौँ।
अब समग्र के गर्ने सकियो कार्यक्रम?
समग्रमा हामीले के भनेका छौँ भन्दा यो म यहाँको टेलिभिजन मार्फत
यो बोल्नका लागि मात्रै बोल्या कि गरी छाड्ने भन्न खोज्या क्या?
होइन, हामी निरन्तर खबरदारी गर्छौँ, गरिराखेका छौँ, जनता फिल्डमै छन्। मैले त त्यहाँको जनताको भोइस बोल्या मात्रै हो, यो मेरो मात्रै कुरा होइन।
अनि तपाईँहरूलाई डर हुन्छ भन्छन् नि कतिपयले त के पनि भन्दा रहेछन् भने प्रेमसिंह दाङी भन्दा रहेछन्, जो राष्ट्रवादी अभियान चलाउँदा चलाउँदै तथापि उहाँको सडक दुर्घटनामा निधन भयो होइन।
हो, मलाई पनि धेरै मान्छेले भन्नुभयो। हो, होइन, मैले प्रष्ट, मसँग धेरै साथीहरूले फोन गर्नुभयो।
गणेशजीसँग पनि, माननीय गणेशसँग पनि मेरो धेरैचोटि कुरा हुन्छ होइन, दार्चुला उहाँको विषय पनि धेरैपट्टि जोडिन्छ क्या त्यो भएर।
हो हो हो, होइन, हामीले के भनेको हो भने पहिलो कुरा हामी हाम्रो राज्यसँग कुरा गर्छौँ। हाम्रो राज्य पक्ष सीमाका निम्ति प्रष्ट उभिनु पर्यो। एक, हामीले हाम्रो राज्यलाई भएका समस्याको जानकारी गराएका छौँ।
तपाईँलाई डर लाग्दैन भनेर सोधे।
होइन, मलाई केही डर लाग्दैन, किनभने हामीले गलत कुरा उठाएका छैनौँ, कुनै प्रकारको केही छैन।
अहिलेसम्म कुनै धम्की त्यस्तो प्रकारको आयो कि आएन?
बरु साथीहरूले चाहिँ उही हजुरले कुरा उठाए झैँ के हो त भन्नुहुन्छ, यो एकदम कुनै किसिमको समस्या छैन। एक दोस्रो कुरा, म यसमा कसैलाई पनि राजनीतिक नगर्न आग्रह गर्छु। यो आजका सरकारले गरेको होइन, होइन, राजनीतिक रूपमा चाहिँ एकअर्कालाई दोष दिने काम नगरौँ।
भने गरे पनि मै गर्छु भन्न खोज्नु भए? सीमाको विषयमा, मुलुकका विषयमा, धरतीका विषयमा पनि पार्टी हेर्ने हो भने त खतम भइहाल्यो।
हो, त्यो नहेरौँ। हामी पहिला नेपाली हो, त्यसपछि पार्टीको कार्यकर्ता हो, त्यसपछि पार्टीको आस्था हो।
यसलाई टुङ्गै छोड्ने
हो, यो निरन्तर रूपमा यो नटुङ्गिन्जेलसम्म हामीले उठाउनुपर्छ।
कि आफ्ना नेताले चुप लाग यस्तो धेरै ठाउँ भएको छ भन्दै पछाडि अनि तै चुप मै चुप हुने।
होइन, मैले अघि नै हजुरसँग जोडेर भने, मलाई चाहिँ मेरो नेताले त्यसो भन्छन् भन्ने पनि लागेको छैन, भन्या पनि छैन। उहाँहरूले राम्रो कुरा उठाउनु भयो, यो निरन्तर लड्नुपर्छ भन्ने नै इन्करेजै गर्ने कुरा गरे।
लिपुको विषयमा चाहिँ किन मत सुनो, के अरे मत बुरा मत सुनो, बुरा मत कहो, बुरा मत देखो, यो त बुरा होइन नि, अच्छा हो, किन चुप लागेर बस्या त?
होइन, त्यही मैले भने होइन, त्यो हामीले भन्यौँ लिपुसँगै सुस्तासँगै त्यहाँ राम्रो हो, त्यो सँगै कञ्चनपुरको यो स्टिप नक्सा पनि नसच्याइकन अगाडि नबढियोस् भनेका छौँ।
त्यो नि सोध्या भए हुन्थ्यो नि। महेशपुरसँगै
र मैले अघि होइन, उहाँहरूले के भन्नुभयो भने हिजो प्रचण्डजीले होइन, प्रचण्ड कमरेडले पनि हिजो के भन्नुभयो भने म दिल्ली जाँदा प्रधानमन्त्री भएर जाँदा पनि स्टिप म्याप यति तयार भइसक्यो, यो दुई ठाउँको विवादित रहिरहन्छ, ठिक छ, दुई ठाउँको तपाईँहरूको अडान आफ्नो छ, हाम्रो आफ्नो छ, बाँकीमा साइन गरौँ भनेर उहाँहरूले ल्याएको मैले नगरेको हो भन्नुभयो।
के भन्नुभएको छ उहाँहरूले, एक शब्दमा भनिदिनुहोस् त। हेरौँला भन्नुभयो। ए, तर कर्मचारीले ठोकिदिएछन्।
होइन, त्यो चाहिँ राज्य स्तरले स्वीकार गरेको छैन।
कार्यान्वयन त भइसक्यो नि,
होइन, राज्य स्तरले स्वीकार नगरेकै रहेछ
राज्य स्तरले स्वीकार नगर्दै त्यो कार्यान्वयन गरेको कर्मचारीमाथि चाहिँ किन कारवाही नगरे त त्यसो भए?
हो। उहाँहरूले के भन्नुभयो भने हिजो हामीले भन्यौँ किन जब राज्य स्तरमा सन्धिको रूपमा यो स्वीकार गरिएको छैन, त्यो त भीमरावलजी कहाँ अस्ति हामी भेट्न गयौँ, उहाँले पनि भन्नुभयो म गृहमन्त्री हुँदा पनि ल्याएको थियो, हामीले सबै कुरा सँगै सच्याउनुपर्छ भनेको हो।
भन्नुभएको
त्यसकारण स्ट्रिप नक्सा राज्यले स्वीकार गरेको होइन, त्यो कर्मचारी लेभलको हो भन्दा कर्मचारीले पनि के भन्यो भने होइन यो जहाँ विवाद छैन त्यसलाई चाहिँ उ गरौँ भने मात्रै हो भन्नुभयो
ए, अब यसलाई सम्पूर्ण रूपमा रोकौँ, टुङ्गो लाएर काम हस्,
हो। सम्पूर्ण रूपमा रोकौँ र हामी देशभरिको अन्यत्रको राम्रो हुन पनि सक्छ, छैन म अहिले यहाँबाट छानबिन गरौँ, तर कञ्चनपुर र कैलालीको खास गरी मधुरमण मास्केले बनाएको उनको नेतृत्वको मधुरमान या मधुरमण के हो ठ्याक्कै उनको नागरिकता हामीले हेरेनौँ, जे जानकारी पायौँ त्यो लेख्यौँ।
छानबिन गरौँ न, सार्वजनिक गरौँ। गलत छ, मधुर मान मास्के, ठिक छ,
अनि उहाँहरूकोले बनाएको स्ट्रिप नक्सा अहिले नै विज्ञहरूको टोली राज्यले पठाएर छानबिन गरिनुपर्छ, तबसम्म यो अगाडि बढ्न हुँदैन।
यो गलत देखियो, हस्,
हामीले यही कुरा राखेका छौँ। यहाँले चाहिँ टेलिभिजनमा समय दिनुभयो, मैले अघि जोडेको एउटै कुरा म थप सबैलाई के भन्छु भने सीमामा बस्ने सबै जनतालाई संयमता अपनाउन म आग्रह गर्दछु।
सकौँ,
हामीले विवेक गुमाउनु हुँदैन, हामी त्यहाँ लड्नु हुँदैन, हामीले लड्ने हाम्रो राज्यसँग हो, यहीँ लडौँ, राज्यसँग निरन्तर खबरदारी गरौँ। राज्यलाई हामीले सीमाका निम्ति हुने कुरामा त्यहाँ कुर्सीमा बसेपछि यहाँ हेर्नुपर्छ है भन्ने कुरा अवगत गरौँ र यसमा कसैले पनि एकअर्कालाई दोष नदिउँ।
हस्,
राज्य एक ढिक्का हौँ, राज्यलाई गर्न बाध्य गरौँ। सरकार भोलि परिवर्तन हुँदै जाला, तर हाम्रो विवेक हाम्रो मानसिकता एक ढिक्का रहनुपर्छ, हामी एक ढिक्काका साथ लड्नुपर्छ भन्ने सन्देश दिन चाहन्छु।
ओके, हस् हस्।
धन्यवाद।
पल्लवराज भट्ट आज हामीसँग हुनुहुन्थ्यो। उहाँ अन्तर्राष्ट्रिय सीमा सरोकार समिति कञ्चनपुरको संयोजक हुनुहुन्छ। उहाँहरू सबै मिलेर एकचोटि कञ्चनपुरबाट प्रतिनिधित्व गर्ने सांसदहरू, विभिन्न संसदीय समितिका सभापति निरूपाल पनि त्यहीँबाट हुनुहुन्छ। बिना मगर जो मन्त्री हुनुहुन्छ, खानेपानी मन्त्री, उहाँ त्यहीँ हुनुहुन्छ। उहाँको ससुरा नेकपाको अध्यक्ष हुनुहुन्छ। त्यस हिसाबले पनि सबै नेताहरूसँग उहाँहरूले भेट्ने जुन प्रकारको काम गर्नुभएको छ, मन्त्रीहरूलाई भेट्ने काम गर्नुभएको छ। सीमा मुलुक हो, सीमा माटो हो, सीमा आमा हो। यो विषयमा राजनीति, दलगत राजनीति होइन, यसलाई जोगाउन सबै लागौँ। आजको कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई न्युज खबर। नमस्कार।